उम्मेदवारी मनोनयन चाहिँ कस्तो अनुभव गर्दै हुनुहुन्छ यहाँ
एकदमै खुसी लागेको छ। ऐतिहासिक रूपमा जुन उपस्थिति छ, जुन उत्साह छ सबैजनामा, त्यसले गर्दा एकदमै हर्ष लागेको छ। हाम्रो पार्टीको लागि, सबैजनाको लागि एउटा एकदमै ऐतिहासिक दिन हो।
के उम्मेदवारी रहन्छ?
मेरो खुला तर्फबाट केन्द्रीय सदस्यको लागि उम्मेदवारी रहन्छ।
अनि पदाधिकारी
पदाधिकारीहरू
पदाधिकारीमा अहिले त्यस्तो कुनै पनि आकाङ्क्षा छैन मेरो। अहिलेको लागि केन्द्रीय समिति सदस्यमा चाहिँ मेरो आकाङ्क्षा
नाम नामावली निकास गर्नका लागि प्रकाशन गरेको अलिकति रसाकसी जस्तो देखिएको छ। सम्भवतः आज टुङ्गो लाग्छ लाग्दैन त्यो पनि ठेकान छैन, कहाँ कुरो मिलिरहेको छैन, अलिकति असन्तुष्टि पनि तुलिएको जस्तो लाग्छ।
किन अघि हामीले भने जसरी ऐतिहासिक रूपमा महाधिवेशन भइरहेको छ, ऐतिहासिक रूपमा उपस्थिति पनि छ, ऐतिहासिक रूपमा सबैजनाको प्रतिस्पर्धा पनि त्यत्तिकै छ। त्यसले गर्दाखेरि सानो पनि कुनै खालको त्रुटि नरहोस् भनेर अलिकति ढिलो भइरहेको छ। यसमा चाहिँ अब रातभरि बसेर भए पनि कसरी हुन्छ यसलाई अगाडि त हामी बढाइ नै हाल्छौँ। तर यो उत्साह धेरै भएको हुनाले, प्रतिस्पर्धा धेरै भएको हुनाले चाहिँ अलिकति ढिलो हुनु पुगेको हो।
धेरै जसो सङ्ख्या चाहिँ मनोनितमा पनि छ। त्यो मनोनितको सङ्ख्याले गर्दा नै कहीँ कतै चाहिँ आकाङ्क्षीहरूमा अलिकति त्यो भनौँ न एउटा असन्तुष्टि जस्तो देखिएको अनुभव गर्नु भएको छ तपाईँको अलिकति नेतृत्वमा
होइन, त्यस्तो छैन।
यो बोर्डिङ र सरकारी विद्यालयको विषय पनि भनिदिनु पर्यो होइन?
मेरो त आह्वान सकेसम्म धेरैजना खुला तर्फबाट नै आउनुपर्छ भन्ने हो। यद्यपि कहिलेकाहीँ मनोनयन पनि गरेर अगाडि लानुपर्ने हुन्छ, त्यसमा कोही पक्षबीच कुरा नमिलेर त्यस्तो होइन, होइन? एउटा प्रक्रियामा चाहिँ कुनै पनि त्रुटि नआओस् भनेर मात्र ढिलो भएको, अरू कुनै केही पनि छैन यसमा।
जस्तो एउटै पदको लागि धेरै उम्मेदवारहरू, हेभी हेभी वेटहरू, जसरी अब कसलाई बनाउने भन्न नेतृत्व पक्षलाई छान्न पनि सकस हुने तरिकाले अब उहाँहरूले उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। अब तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँले त भनिसक्नुभयो धेरै, मलाई त्यति धेरै उ छैन, केन्द्रीय सदस्य चाहिँ जित्नै पर्छ भन्ने एउटा छ। तपाईँको कस्तो देख्नु भएको छ यो हेभी वेटहरूले चाहिँ एउटै जस्तै महामन्त्री भनौँ न, अहिले धेरै उपसभापति भनौँ, यसमा चाहिँ कसरी मिलाउनु पर्छ जस्तो लाग्छ?
या उपसभापति नै भनौँ।
एउटा लोकतान्त्रिक पार्टीमा जहाँ चाहिँ हामी लोकतन्त्रलाई धेरै नै सम्मान गर्छौँ, त्यसमा एउटा पदको लागि योग्य उम्मेदवारहरू एकजनाभन्दा बढी आउनु त खुसीको कुरा हो, होइन? अयोग्य उम्मेदवारहरू आउनुभएको दुःखीको कुरा हुन्थ्यो। तपाईँको प्रश्नमा योग्य योग्य उम्मेदवारहरू धेरैजना हुनुहुन्छ। हामीले 5जना मध्ये एकजना एकदमै योग्य छान्नु त झन् सबैको लागि सकस हुन्छ, तर त्यो राम्रो खालको सकस हो, हामीलाई खुसी दिने सकस हो।
सकस कतिको हुनसक्छ?
किनभने राम्रै राम्रो उम्मेदवार मध्ये झन् एकजना झनै राम्रो उम्मेदवार छान्न त सबैको लागि खुसीको कुरा हो नि त। त्यो लोकतान्त्रिक पद्धतिमा हुने एकदमै नेचुरल प्रक्रिया हो यो भनेको चाहिँ।
जस्तै कि एउटा समायोजनको विषयमा पनि हेरिँदैछ र बृहत पार्टी एकता समायोजनको रूपमा पनि यो महाधिवेशनलाई तपाईँहरूले व्याख्या गर्नुभएको छ। यो समायोजन गर्दै गर्दाखेरि तमाम पार्टीबाट आउनुभएको, विवेक साझाबाट आउनुभएको या त फेरि चाहिँ नि अन्य एमालेबाट आउनुभयो होला, कोही माओवादीबाट आउनु होला, कोही कहाँबाट आउनु होला, हुन त अब उहाँहरूले चुनावभित्र आउनुभयो, तर पार्टी नै एकता गर्न जस्तो विवेकशील साझासँग भयो या फेरि नागरिक उन्मुक्तिसँग भयो, उहाँहरूसँगको लागि चाहिँ कसरी उहाँहरू सेटलमेन्ट गर्ने या बालनजी कुलमान पक्षका होला नि कतिपय
हो नि, कतातिर जानु के हुँदैन सर हौ। होइन, यो सेटलमेन्ट होइन, त्यो होइन, त्यो कोही पक्षको कहाँबाट आएको भन्ने तरिकाबाट भइरहेको छैन। योग्य उम्मेदवारहरू योग्य नेतृत्वमा जो जान सक्नुहुन्छ सबैलाई समायोजन त्यो हिसाबमा हुन्छ। यो पार्टी त्यो पार्टी भन्ने समायोजन भन्दा पनि पर्नुपर्ने नेतृत्व कोही पनि नछुट्नुहोस् त्यो हिसाबमा समायोजन हुन्छ। तर हामीले यो पक्ष विवेकशील पक्ष अथवा बादल पक्ष रवि पक्ष त्यो भनेर त्यस्तो हिसाबमा समायोजन भइरहेको छैन।
या बालन पक्ष।
भएको भए म एकजना पक्ष अर्को पक्ष भन्ने हिसाबले समायोजन हुन्थ्यो होला। त्यो पार्टीमा पक्ष भन्ने कुरा छैन। लोकतान्त्रिक पद्धतिबाट चाहिँ सबैजना मिलेर नै अगाडि बढ्ने हो। कोही पनि छुट्नु
धन्यवाद।
नमस्कार, नमस्कार।
चाहिँ राम्रो कुरा राख्नुभयो र मैले एउटा प्रश्न चाहिँ राख्न खोजेको थिएँ, अब अलिकति समय पनि गइहाल्यो। यो शिक्षालाई समान कसरी बनाउनु चाहिँ सकिन्छ? यो बोर्डिङ र तपाईँको चाहिँ सरकारी शिक्षामा धेरै भिन्नता छ, जुन चाहिँ गरिबका अलिकति छोराछोरीहरू पढाइमा अलिकति गाह्रो छ। यो चाहिँ भिडियो सँगसँगै मैले जोडेँ र त्यसलाई तपाईँहरूले कसरी समाधान गर्न सक्नुहुन्छ? जबसम्म तपाईँहरूले शिक्षालाई समान बनाउन सक्नुहुन्न तबसम्म चाहिँ यस्तै उतार चढावहरू आइरहेको छन्। यसलाई अलिक विस्तृत रूपमा चाहिँ अध्ययन गर्नुहोला। बोर्डिङको शिक्षा र सरकारी शिक्षा, यो बोर्डिङ र सरकारी भन्ने होइन कि समान किसिमको शिक्षा चाहिँ बनाउनु होला। धन्यवाद।